कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता केदार कार्कीले एमालेको समर्थन लिएर सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा तरंग। मुख्यमन्त्री नियुक्तिका लागि परेका दुवै उम्मेद्वारलाई बराबरी समर्थन परेपछि प्रदेश प्रमुखको कार्यालयमा छलफल हुँदै। जमरामा मात्रै वर्षेनी करिब 12,500 मेट्रिक टन अन्न प्रयोग हुँदै आएको अनुमान। जमरा र टीकामा प्रयोग हुने अन्नलाई आवश्यक भन्दा बढ़ी प्रयोग नगर्न जानकारहरूको सुझाव। सरकार र स्थानीय तहका कर्मचारी बीच भएको वार्ता आज पनि सहमति नजिक पुग्न सकेन। नीतिगत सहमति नभएसम्म आन्दोलन जारी राख्ने संघर्ष समितिको भनाई। विश्वव्यापी भोकमरी सूचकांकमा नेपालको अवस्था सुधारोन्मुख। र आईसीसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा बांगलादेशद्वारा न्यूजील्याण्ड सामु 246 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी पेश गरेका कंग्रेस नेता केदार कार्की सहित बहुमत सांसद प्रदेश प्रमुख कार्यालयमा अहिले पुगेका छन्। कार्की आफ्ना पक्षमा हस्ताक्षर गरेर समर्थन दिएका 47 प्रदेश सांसद सहित प्रदेश प्रमुख परशुराम खापुङको कार्यालयमा पुग्नु भएको हो। कार्कीले एमालेको समर्थनमा हिजो मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। प्रदेश प्रमुख खापुङले दावी पेशका लागि आज साँझ 5 बजेसम्मका लागि दिएको समय सकिएको छ। प्रदेश प्रमुख खापुङले दावी पेश गर्ने समय सकिएपछि निर्णय लिने बताउँदै आउनु भएको छ। कार्कीले पार्टी निर्णय विपरीत मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। कंग्रेस, माओवादी केन्द्रसहित सत्ता गठबन्धनबाट पनि माओवादीका सांसद इन्द्र आङबोले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। कोशी प्रदेशसभामा एमालेका उपसभामुख सहित 40, कंग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 सदस्य छन्। कोशी प्रदेश मुख्यमन्त्री नियुक्तिका लागि आज दिनभरि भएको गतिविधिका बारेमा यति बेला जानकारी दिनका लागि हाम्रा मोरङ सहकर्मी देवनारायण शाह यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। देवनारायणजी,
हजुर।
हजुर, के भयो? जस्तो अब यता कंग्रेस नेता केदार कार्की सहित बहुमत सांसद चाहिँ प्रदेश प्रमुख कार्यालयमा पुगेका थिए, अहिले त्यहाँबाट उहाँहरू चाहिँ निस्किसक्नु भएको छ कि त्यही हुनुहुन्छ?
प्रदेश प्रमुखको कार्यालयमा आज साँझ 5 बजेसम्मको लागि जुन मुख्यमन्त्रीमा दाबी पेश गर्ने समय सीमा थियो त्यो सकिएपछि काङ्ग्रेसबाट विद्रोह गरेर 8 जना काङ्ग्रेसका सांसद र एमालेका 39 सांसदको समर्थनमा 47 सांसदसहित मुख्यमन्त्रीमा दाबी पेश गरेका केदार कार्की, काङ्ग्रेसका प्रदेश सांसद केदार कार्कीको नेतृत्वमा 47 जना सांसद ज्यूहरू प्रदेश प्रमुखको कार्यालयमा उपस्थित हुनुहुन्थ्यो। तर उहाँहरूको उपस्थितिका बावजुद पनि प्रदेश प्रमुख परशुराम खापुङज्यूले दुईवटा मुख्यमन्त्रीमा दाबी पेश भएकोले दुवै पक्षको हस्ताक्षर शनाखत गराउनको लागि अब रातिको समयमा सम्भव नहुने अथवा असुरक्षित हुने लगायतको कारण देखाएर दुवै पक्षका मुख्यमन्त्रीमा दाबी पेश गर्ने यताबाट काङ्ग्रेसका विद्रोही प्रदेश सांसद केदार कार्की र गठबन्धन दलको सिफारिसमा मुख्यमन्त्रीमा दाबी पेश गरेका माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोसँगको छलफलपछि भोलि अथवा शनिबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म शनाखत गराउने दुवै पक्षका सांसदहरूको भनेर निर्णय गरेर अहिले सूचना प्रकाशित गर्नुभएको अवस्था छ। अब प्रदेश प्रमुख ज्यूले यो निर्णय गरेकोले अहिले प्रदेश प्रमुख कार्यालयमा 47 जना सांसद उपस्थित भएका केदार कार्की ले अहिले प्रदेश प्रमुखको कार्यालयबाट बाहिर निस्किनु भएको छ र उहाँहरूले प्रदेश सभामा गएर संसदीय दल को उसमा बैठक बस्ने र त्यहाँ छलफल गर्ने यो विषयमा र अब भोलिको रणनीति के तय गर्ने विषयमा निर्णय लिने बताइएको छ। र आज त्योभन्दा अगाडि प्रदेश को काङ्ग्रेस प्रदेश कार्य समितिले काङ्ग्रेसबाट विद्रोह गरेर मुख्यमन्त्रीमा दाबी पेश गरेका केदार कार्की लगायत उहाँलाई समर्थन गर्ने काङ्ग्रेसका 7 जना सांसदलाई हस्ताक्षर फिर्ताको लागि आग्रह गर्ने निर्णय गरेको छ। प्रदेश नेपाली काङ्ग्रेसको प्रदेश कार्य सम्पादन समितिको बैठकले। तर प्रदेश कार्य सम्पादन समितिको बैठक काङ्ग्रेसको निर्णय नमानेर विद्रोह गरेर मुख्यमन्त्रीमा दाबी पेश गर्ने र त्यसलाई समर्थन गर्नेहरूलाई कारबाहीको सिफारिसको लागि निर्णय गर्ने भनेर बसिएको थियो। तर त्यहाँ कार्य सम्पादन समितिको बहुमत सदस्य उपस्थित हुन नसकेको, 31 सदस्य समितिमा 14 सदस्य मात्रै उपस्थित भएर हस्ताक्षर गरेकोले आग्रह गर्ने औपचारिक निर्णय गरेर बैठक टुङ्गियाको स्थिति छ।
अब विद्रोह गरेर चाहिँ यता मुख्यमन्त्रीको दावेदार बन्नुभएका केदार कार्की हुनुहुन्छ नि, उहाँले चाहिँ के छ अब 47 जना सांसदको समर्थन त उहाँले पाउनु नै भएछ होइन, एमालेका सहित चाहिँ कंग्रेसका 7 जना सहित 47 जनाको समर्थन छ उहाँलाई। उहाँले चाहिँ यो बीचमा फिर्ता लिने सम्भावना जस्तो निर्णय लिएको छ नि कंग्रेसको संसदीय कोशी कंग्रेस संसदीय दलको बैठकले होइन, फिर्ता गराउने भनेर, फिर्ता हुने चान्सेस चाहिँ कतिको देख्नु भएको छ यहाँले?
हजुर, केदार कार्की र उहाँलाई समर्थन गर्ने 7 जना प्रदेश सांसद त कुनै पनि हालतमा हामी त्यो निर्णयबाट फिर्ता नहुने भनेर पटक पटक बताउँदै आउनु भएको छ र अहिले पनि त्यो कुरा बताउनु भयो। यससँगै अहिले पनि 6 जना सांसद केदार कार्कीलाई, नेपाली काङ्ग्रेसकै थप 6 जना सांसद केदार कार्कीलाई समर्थन गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ र उहाँसँगै पनि आज दिनभरि बस्नु भएको थियो र उहाँहरूले पनि हामी चाहिँ केदार कार्कीकै पक्षमा समर्थनमा छौँ भनेर हामीलाई बताउनु भएको थियो। र यो उपस्थितिले के देखियो भने अब काङ्ग्रेस संसदीय दलको नेता चाहिँ परिवर्तन गर्ने उहाँहरूको योजना रहेको चाहिँ प्रश्न देखिएको छ र त्यसै कारणले त्यो यता मुख्यमन्त्रीमा नियुक्त भइसकेपछि शपथ ग्रहण गरिसकेपछि काङ्ग्रेस संसदीय दलको नेता चाहिँ परिवर्तन गर्ने उहाँहरूको रणनीति देखिएको छ। यसबाट ब्याक हुने, फिर्ता लिने कुनै अवस्था देखिएको छैन। पार्वताजी,
जस्तो कोशी प्रदेश प्रमुख परशुराम खापुङले चाहिँ यो नियुक्ति प्रक्रिया भोलिसम्मका लागि सारेर चाहिँ यो लम्ब्याउने रणनीति त लिनुभएको होइन, के पाउनुहुन्छ यहाँले यसो त्यहाँको गतिविधि हेर्दाखेरि?
हामीले सूचना प्राप्त गरे अनुसार माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश प्रमुख परशुराम खापुङज्यूलाई पटक पटक चाहिँ फोन सम्पर्क गरेर यो निर्णय प्रक्रिया लम्ब्याएर जसरी पनि गठबन्धनबाट सिफारिस भएका मुख्यमन्त्रीकामा दाबी पेश गरेका इन्द्रबहादुर आङ्बोलाई नै मुख्यमन्त्री नियुक्त गर्नुपर्छ र त्यो परिस्थिति निर्माण गर्नुपर्छ भनेर दबाब दिएकै कारणले पनि हुन सक्छ आजको जुन मुख्यमन्त्री नियुक्ति प्रक्रियालाई लम्ब्याइएको भन्ने एमाले र काङ्ग्रेसबाट विद्रोह गरेका सांसदहरूको पनि निष्कर्ष देखिएको छ। पर्वताजी,
जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ सहकर्मी देवनारायण शाह। हामीलाई आज कोशी प्रदेश प्रमुख मुख्यमन्त्रीका लागि चाहिँ भएको गतिविधिका बारेमा जानकारी दिनुहुँदै। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले आह्वान गर्नुभएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक निष्कर्षविहीन भएको छ। कंग्रेस नेता शेखर कोइराला बैठकमा उपस्थित नभएपछि बैठक निष्कर्षविहीन भएको हो। कोशी प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस नेता केदार कार्कीको उम्मेद्वारी परेपछि पार्टी सभापति देउवाले केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दशैंमा टीका र जमरा विशेष मानिन्छ। जमरामा मात्रै वर्षेनी करिब 12,500 मेट्रिक टन अन्न प्रयोग हुँदै आएको छ। जमरामा प्रयोग भएको अन्नलाई अक्षता र देवीको प्रसाद मान्नेहरू जति छन् त्यसलाई अनुत्पादक भन्नेहरू पनि नभएका होइनन्। तर जमरा र टीकामा प्रयोग हुने अन्नलाई आवश्यक भन्दा बढ़ी उपयोग नगर्न जानकारहरूले सुझाएका छन्।
शरद ऋतुको असोज महिनाको शुक्ल पक्षमा पर्ने विजया दशमीको नवरात्रको पहिलो दिन जमरा राखिन्छ। विभिन्न जात जातिको आफ्नो परम्परा अनुसार जौ, गहुँ, मकै लगायत अन्नको जमरा छर्ने चलन छ। दशैंमा मान्यजनबाट टीका थाप्दा लगाइने ती अन्नका लामा अंकुरा नै जमरा हो। राष्ट्रिय जनगणना 2078 अनुसार मुलुकको कुल संख्या 2,91,64,578 जना मध्ये 81.34% संख्या हिन्दू धर्म मान्ने छन्। मुलुकमा हिन्दू धर्म मान्नेहरूको संख्या 2,36,77,744 छ। यो संख्यालाई एकल परिवार अर्थात 4 जना संख्याको परिवारमा ल्याउने हो भने परिवार संख्या सरदर 59,19,436 हुन आउँछ। संस्कृतविद डाक्टर गुरूप्रसाद सुवेदीका अनुसार दशैंको जमराका लागि एक संयुक्त परिवार करिब आधा किलो अन्न प्रयोग गर्दछन्। यसलाई आधार मानेर एकल परिवारले करिब 250 ग्राम अन्न जमराका लागि प्रयोग गरिने मान्न सकिन्छ। यसलाई नै आधार मान्ने हो भने करिब 12,500 मेट्रिक टन अन्न जमराका लागि मात्रै प्रयोग हुने अनुमान गर्न सकिने संस्कृतविद डाक्टर सुवेदी बताउँछन्।
नेपाली परम्परामा हरेक ठाउँमा जौ उपलब्ध नभएको अवस्थामा गहुँको अनि गहुँबाट पनि राम्रो उम्रिएन भनेर मकैको लगाइएको हो। तर औषधीय गुण मूलतः जौमा नै छ। त्यसकारणले जौ प्राप्त भएसम्म जौकै अङ्कुर लगाउनु परिवारहरू आवागमन हुने गर्छ। आवश्यकता अनुसार बढी पनि राख्न सकिन्छ, ठुलो कलशहरू राख्न। तर हाम्रोमा लगभग आधा किलो भनौँ एक माना बराबरको चाहिँ राख्छ हाम्रो घर परिवारको लागि र हाम्रो शास्त्रीय विधि विधान पुरा हुन्छ।
स्थान, परिवेश र जातीय पहिचान अनुसार फरक फरक तरिकाले जमरा राख्ने गरिन्छ। नेपालको मौलिक संस्कृतिसँग जोडिएको चाडमा जमरा राख्दा अन्न खेर गएको बुझ्न नहुने जानकारहरूको तर्क छ। अन्नको जमरा राख्दा सो क्षेत्रमा पाइने माटो र बालुवामा कृषिको सम्भावना परीक्षण भएको मान्नेहरू पनि छन्। यसबाट अन्न उत्पादनशील र माटोको उर्वरा शक्ति मापन समेत हुने संस्कृतिविद प्राध्यापक डाक्टर जगमान गुरुङको तर्क छ।
र जमरा भनेको चाहिँ नि पहिले अथवा अब अहिलेको विज्ञानले सोइल टेस्ट भनेर भन्छन्, कुन माटोमा कस्तो किसिमको खेती हुन्छ अथवा त्यो माटो कस्तो उर्वर छ भनेर सोइल टेस्ट गर्छौँ। अन्त क्विन्टलका क्विन्टल यसरी चाहिँ नोक्सान भयो, अन्न उत्पादन यो हुँदैन भनेर पनि भने त्यो भौतिक दृष्टिकोणले। र सबै कुरालाई भौतिक दृष्टिकोणले मात्रै हेर्न हुँदैन, कतिपय आध्यात्मिक कुरा हुन्छन्, कति शक्तिको कुरा पनि हुन्छन्।
देशभर 1,07,72,000 मेट्रिक टन उत्पादित कुल खाद्यान्नबाट पशु आहारा भण्डारण तथा प्रशोधन नोक्सानी कटाएर 75,30,000 मेट्रिक टन हुन्छ। यसैबाट जमराका लागि 12,500 मेट्रिक टन अन्न प्रयोग हुँदै आएको मान्न सकिन्छ। सो अन्न हिन्दू धर्म मान्ने परिवारले प्रयोग गरिएको सरदर तथ्याङ्क हो। दशैंमा मुलुकका विभिन्न मठ मन्दिरमा राखिने अन्नको जमरा र अक्षता आवश्यकता अनुसार फरक फरक आँकडामा प्रयोग हुने भएकाले कति परिमाणको अन्न जमरामा प्रयोग हुन्छ एकिनसाथ भन्न सकिन्न। चितवन खैरहनी स्थित रामपुर कृषि क्याम्पसका प्रधान अध्यापक मिलन सुवेदी आवश्यक पर्ने टीका र जमराको मात्रात्मक हिसाब गरेर सोही परिमाणमा मात्रै अन्न प्रयोग गर्न सुझाव दिन्छन्।
जति मात्रामा त्यो टीका बनाउन र जमरा उमार्नको लागि अन्न छर्दा त्यसले चाहिँ त्यो खाद्य सुरक्षामा केही न केही असर चाहिँ गरिरहेको नै हुन्छ। एउटा पक्षबाट हेर्दा त्यो देखिन्छ, तर अर्को पक्षबाट हेर्दाखेरि जुन हाम्रो सांस्कृतिक पक्ष छ, एउटा घरलाई एक पाउ अथवा आधा किलो अन्न भनेको चाहिँ अरू बेला पनि खर्च गरिरहेको हुनसक्छ। जस्तै घरमा चाहिँ खानेकुरा फालेर त्यसपछि ती खानेकुराहरू कुहाइएर।
नेपालमा अन्न खेर जाने चाड दशैं मात्र होइन, अन्य विभिन्न चाड पर्व, भोज भतेर, होटल, रेस्टुरेन्ट लगायत क्षेत्रमा पनि उत्तिकै परिमाणमा अन्न खेर जाने जानकारहरू बताउँछन्। अन्नको गलत प्रयोग र त्यसलाई खेर फालिँदा यसले सीधा असर खाद्य असुरक्षामा पर्छ। अन्नको उत्पादकत्व होट्टै बढ्ने सम्भावना कुनै पनि आँकडाले नदेखाइरहेको वर्तमान परिप्रेक्ष्यमा यसको समानुकूल र समायोजित प्रयोग नै सबैभन्दा उत्तम विकल्प हो। यसले रीतिरिवाज र परम्परा धान्न त मद्दत गर्छ नै, अन्न भण्डारणमा पनि टेवा पुर्याउँछ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विद्युत विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले सो विधेयकमाथि दफावार छलफलका लागि समितिमा पठाउने निर्णय गरेको संघीय संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले प्रस्ताव पेश गर्नुभएको सो विधेयकमा कुनै पनि विद्युत आयोजनाको विकास तथा सञ्चालन प्रतिस्पर्धाका आधारमा गर्नुपर्ने, संघीय, प्रादेशिक र स्थानीय पालिकाले आफ्नो क्षेत्राधिकारभित्रका विद्युत आयोजनाको अध्ययनलाई जलाशययुक्त आयोजनाका आधारमा प्राथमिकता दिनुपर्ने, एकै कम्पनीलाई एकभन्दा बढ़ी आयोजनाको काम दिन नहुने जस्ता बुँदा समेटिएको छ। यसअघि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले दफावार छलफलका लागि संसदमा पेश गरेको विद्यालय शिक्षा विधेयक समेत संसदीय समितिमा पठाइसकिएको छ। प्रतिनिधि सभाको अबको बैठक पनि दशैंपछि मात्र बस्ने भएको छ। सभामुख देवराज घिमिरेले संसदको आगामी बैठक कार्तिक 12 गते बस्ने गरी आज बैठक सकिएको बताउनुभयो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न स्वदेशी उत्पादनको निर्यात प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले व्यापार घाटा कम गर्न आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नुपर्ने बताउनुभयो।
कसैलाई अनुरोध गर्दै र निवेदन गर्दै व्यापार घाटा कम हुँदैन। व्यापार घाटा कम गर्नलाई हामीले आयात प्रतिस्थापन गर्न सक्नु पर्यो र निर्यात प्रवर्धन गर्न सक्नु पर्यो। त्यसकारण निर्यात गर्न पनि हामीले अहिले ठुल्ठुला लार्ज म्यानुफ्याक्चरिङ इन्डस्ट्री बनाऊ, हेभी इन्डस्ट्रिज बनाऊ, त्यसको सामानहरू चाहिँ निर्यात गरौँ अनि व्यापार घाटा कम गरौँ भनेर हुनेवाला छैन। अहिले हाम्रो व्यापार घाटा कम गर्नका निम्ति हामीसँग अहिले जे छ, अहिले यहाँ तपाईँहरूले ह्यान्डिक्राफ्ट्स गर्नुभएको छ, कटेज इन्डस्ट्रिजका प्रडक्ट्सहरू, ह्यान्डिक्राफ्ट्सहरू र सर्भिस सेक्टरबाट नै हामीले व्यापार घाटा कम गर्नु छ।
निर्यात प्रवर्धन र आयात प्रतिस्थापन गर्न योगदान पुर्याएका क्षेत्रलाई सहयोग र प्रोत्साहन गर्न सरोकारवालालाई श्रेष्ठले निर्देशन दिनुभयो।
सरकार र संघीय निजामती सेवा विधेयक संशोधनको माग गर्दै विरोधमा उत्रिएका स्थानीय तहका कर्मचारी बीचको आज भएको वार्ता निष्कर्षविहीन भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय तहका कर्मचारी बीच भएको 20वटा बुँदामा छलफल नीतिगत सहमतिमा पुग्न नसकेपछि वार्ता निष्कर्षविहीन भएको हो। सरकार विरोधमा रहेका स्थानीय तहका कर्मचारी केन्द्रीय संघर्ष समितिका पदाधिकारी बीच भएको वार्ता आजका लागि सकिएको छ। नीतिगत सहमति नभएसम्म आन्दोलन जारी राख्ने स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिका सहसंयोजक रामप्रसाद नेउपानेले जानकारी दिनुभयो। काठमाडौँ केन्द्रित विरोध प्रदर्शनमा उत्रिएका कर्मचारीसँग वार्ता गर्नका लागि मन्त्रालयले हिजो सहसचिव एवं प्रवक्ताको नेतृत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको थियो।
सार्वजनिक लेखा समितिले telecommunication traffic monitoring and fraud control system Termux परियोजना सम्बन्धी सम्पूर्ण कागजात 7 दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले दूरसञ्चार प्राधिकरणलाई 7 दिनभित्र टेरामक्स परियोजना सम्बन्धी सबै कागजात समितिलाई बुझाउन निर्देशन दिएको हो। बैठकमा समितिले गरेको निर्णय सुनाउँदै लेखा समिति सभापति ऋषिकेश पोखरेलले टेरामक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा विस्तृत अध्ययन गर्नुपर्ने भएकाले अहिलेसम्मका कागजात बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिनुभयो।
एक महिना अघि वीरगंज स्थित बाल सुधार गृहमा भएको झडपपछि जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएका 15 बाल कैदीहरू अझै पनि प्रहरी हिरासतमा छन्। उनीहरूलाई कारागारमा भदौ 26 र 27 गतेको तनावपछि भदौ 28 गते जिल्ला प्रहरी कार्यालयमा स्थानान्तरण गरिएको थियो। भक्तपुर बाल सुधार गृहबाट उनीहरूलाई वीरगंज लगिएको थियो। भक्तपुरबाट गएका तथा गृहमा पहिलेदेखि नै बस्दै आएका कैदीहरूबीच मतभिन्नता बढ्दै गएपछि झडप भएको थियो। स्थितिलाई सामान्य बनाउन भन्दै भक्तपुरबाट गएका 18 मध्ये 15 कैदीलाई तत्काल गृहबाट जिल्ला प्रहरी कार्यालयमा ल्याएर राखिएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी कुमार विक्रम थापाले हाल बाल कैदीहरूलाई अन्य थुनुवा सरह नै हिरासतमा राखिएको बताउनुभयो। कार्यालयमा बाल कैदीहरूलाई राख्न छुट्टै स्थानको अभाव भएपछि बाध्यतावश एकै ठाउँमा राख्नु परेको उहाँको भनाइ छ। भक्तपुर बाल सुधार गृहबाट वीरगंज बाल सुधार गृह लगिएका कैदीहरूले आफूहरूलाई अविलम्ब भक्तपुर नै फिर्ता पठाउनु पर्ने माग राख्दै वीरगंज पुगेकै दिनदेखि विद्रोह गर्ने धम्की दिँदै आएका छन्। उनीहरूले गृहका होल कमाण्डर सूरज यादव र कमाण्डर ललित भुजेललाई कुटपिट गरेपछि भदौ 26 गते राति गृहमा दुई समूहबीच झडप भएको थियो। बाल मनोविज्ञ सावित्री भण्डारीले लामो समय बाल कैदीहरूलाई प्रहरी हिरासतमा राख्दा उनीहरूको मानसिकतामा थप नकारात्मक असर पर्न सक्ने भएकाले छिट्टै व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो।
संयुक्त राष्ट्रसंघको आह्वानमा शान्ति स्थापना कार्यका लागि कंगोमा तैनात एक शान्ति सैनिकको मृत्यु भएको छ। नरसिंह दल गढ़ 29औं डफामा कार्यरत प्युथ भूपजित राईको आज मृत्यु भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। खोटाङको फक्टाङ गाउँपालिका वडा नम्बर 8 निवासी राई सो गढ़ अन्तर्गत ट्याक्टिकल अपरेटिङ बेस जिनामा कार्यरत रहँदा बिरामी भएका थिए। थप उपचारका लागि कंगोको बुनिया स्थित मोरक्कन लेभल 2 अस्पताल लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको सेनाले जनाएको छ। राईको पार्थिव शरीर स्वदेश ल्याउन आवश्यक समन्वय भइरहेको सेनाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सरकारले उपभोक्ताको सुविधालाई ध्यानमा राखेर आजदेखि दैनिक उपभोग्य वस्तुको बिक्री वितरणका लागि घुम्ती सेवा शुरू गरेको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै गत आइतबारबाट सहुलियत पसल सञ्चालनमा ल्याएको सरकारले आजबाट घुम्ती सेवा शुरू गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी सल ट्रेडिङ कर्पोरेशन र दुग्ध विकास संस्थानले सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको हो। सहुलियत पसलसम्म पुग्न नसक्ने उपभोक्ताको सुविधालाई ध्यानमा राखेर घुम्ती सेवा शुरू गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रदेश कार्यालयकी प्रमुख ज्ञानु थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वव्यापी भोकमरी सूचकांकमा नेपालको अवस्था सुधारोन्मुख देखिएको छ। सो सूचकांकमा सन् 2022मा 81औं स्थानमा रहेको नेपालले सुधार गर्दै यस वर्ष 69औं स्थानमा आइपुगेको हो। ग्लोबल हंगर इन्डेक्स 2023 को तथ्याङ्क अनुसार दक्षिण एसियामा नेपालभन्दा अगाडि श्रीलंका 60औं स्थानमा छ। भारत 111औं स्थानमा छ। भारत भोकमरीले आक्रान्त मुलुक मध्येमा परेको उल्लेख छ। भोकमरी सूचकांक सूचीमा पहिलो स्थानमा बेलारुस छ। कुल 125 देशको तथ्याङ्क रहेको सो सूचकांकको अन्तिम स्थानमा मध्य अफ्रिकी गणतन्त्र रहेको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासका लडाकुमा मानवता नभएको बताउनु भएको छ। इजरायलको आपतकालीन सरकारको पहिलो बैठकपछि नेतान्याहुले हमासका कुनै पनि सदस्य युद्धको नियम अनुसार नचलेको दावी गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। आफूहरू युद्धमा भएको बताउँदै नेतान्याहुले जे जस्तो परिस्थिति आए पनि इजरायल युद्धको नियम अनुसार चल्ने स्पष्ट पार्नुभएको बीबीसीले जनाएको छ। इजरायलका विपक्षी दलका नेता बेनी गान्सले युद्धको समयमा आफूहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। नेतान्याहु र गान्सले इजरायली नागरिकहरूलाई नवगठित सरकारलाई एकजुट भएर समर्थन गर्न र हमासलाई हराउन तयार रहन आग्रह गर्नुभएको छ।
अब खेल प्रसंग। श्रीलंकामा जारी कावा पुरूष भलिबल च्यालेन्ज कप अन्तर्गत नेपाल आफ्नो चौथो खेलमा पराजित भएको छ। आज भएको खेलमा नेपाल साउदी अरेबियासँग 3-2 को सेटमा पराजित भएको हो। नेपालले साउदीलाई 25-22, 25-21, 25-23, 27-25 र 17-15 को खेल सेट सुम्पियो। प्रतियोगितामा नेपालको यो दोस्रो हार हो भने साउदीको पहिलो जित हो। हारसँगै नेपालको शीर्ष दुईको सम्भावना झिनो बनेको छ। नेपालको 4 खेलबाट 6 अंक छ। पहिलो जित निकालेको साउदीको 3 अंक छ। 7 अंकसहित श्रीलंका शीर्ष स्थानमा छ भने समान 6 अंक जोडेका अफगानिस्तान दोस्रो र उज्बेकिस्तान तेस्रो स्थानमा छ। पाँचौं स्थानको बांगलादेशको 2 अंक छ। लीगको अन्तिम खेलमा नेपालले भोलि उज्बेकिस्तानको सामना गर्नेछ।
भारतमा जारी आईसीसी एक दिवसीय पुरूष विश्वकप क्रिकेटमा बांगलादेशले न्यूजील्याण्डलाई 246 रनको लक्ष्य दिएको छ। चेन्नई स्थित क्रिकेट मैदानमा न्यूजील्याण्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निमित्त पाएको बांगलादेशले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 245 रन बनायो। न्यूजील्याण्डका लागि मुस्फिकुर रहिमले 66 रनको अर्धशतकीय इनिङ खेले। यस्तै कप्तान सकिब अल हसनले 40 रन जोड्दा मोहम्मदुल्लाह 41 रनमा not out रहे। न्यूजील्याण्डका लकी फर्ग्युसनले सर्वाधिक 3 तथा म्याट हेनरी र ट्रेन्ट बोल्टले समान 2-2 विकेट लिए। जवाफी ब्याटिङमा रहेको न्यूजील्याण्डले यो अहिले 6.3 ओभरमा 1 विकेट गुमाएर 17 रन बनाएको छ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।